OEPL को प्रस्तुति।
काम छैन काज छैन गाउँ गाउँ डुली हिँड्छ, तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ। कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो, कोही भन्छन् झिल्के केटो, कोही भन्छन् जिरो। बिन्दास केटो सबैलाई नचाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ। टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मैयाको जान्ने सुन्ने मैयाको विद्वान, ढुङ्गा पनि फोडिदिन्छु, पहाड तोडिदिन्छु, सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ।
सेरेले हँसाउँछ।
नत्र आजकलको जमानामा यस्तो अन्तर्यामी मान्छे कहीँ हुन्छ?
होइन, हुन्छ होला, हुन्छ हुन्छ। यसो गरौँ, त्यो जोगीलाई हामी भेटेर त्यो जोगीबाट हामीले अझै धेरै कुराहरू खोतल खातल गरेर थाहा पाउनुपर्छ। त्यो जोगीलाई भेट्न जाउँ यिन चुइची पारेर।
जाने र?
जाउँ।
ओइ मिच्न ए मिच, टाउको होइन जिउ मिच, जिउ दुखिरहेको छ आफ्नै। ओइ भात मार, अलिक कडा हातले मिच्न, के केटीको जस्तो नरम हातले मिचिरा, अलिक बेसरी मिच भने। ओइ गइरे अलि राम्ररी मिच्न सक्दिनस् अहिले?
दाइ के भयो के भयो, हात नै नरम भयो, निन्द्राको काल।
होइन मान्छे चाहिँ यहाँ नजिकै छस्, स्वर चाहिँ किन टाढाबाट? हँ? टुङ टुङ ढिस ढ्याङ। तिमी यहाँ किन कसरी?
के तर्सिरहेको भने म भूत हो र भने?
भूत त होइन नि, मान्छे नै हौ। तर
के तर?
तिमी र म एक वर्षसम्म भेट्न हुँदैन, मिल्न हुँदैन भनेर भनेको छ।
एक वर्ष रे? एक वर्षसम्म नभेटेपछि अनि कसरी हाम्रो बिहे हुन्छ त भने?
बिहे तपाईँहरूको हुन्छ हुन्छ हुन्छ, तपाईँ र सेरे दाईको बिहे जसरी भए पनि हुन्छ। निन्द्राको काल।
चुप लाग निन्द्रा काल। अनि हामी मासु र भात गुवाम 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 खान्छौँ।
मासु र भात त खाने, तर बिहे चाहिँ कहिले त?
एक वर्षपछि।
एक वर्षपछि?
हो, एक वर्षपछि।
यसरी बाबु, पख पख पख।
मैले तिमीसँग कट्टी गरिसकेँ, जबसम्म तिमीले मेरो दुश्मनहरूलाई यो गाउँबाट भगाउँदैनौ तबसम्म यो कट्टी खुल्दैन।
के कट्टी कट्टी भनिरहेको क्या? बरु एउटा कुरा सुन, मैले हिजो एउटा
जोगीसँग हेराएको मेरी छोरी कल्पनाको बिहे गरिदिनु पर्यो रे, राम्रो हुन्छ रे।
अनि म के गरौँ त? न म बाउनु न बाजा बजाउने मान्छे। यदि तिम्रो छोरीको बिहामा निम्ता दियो भने आएर टन्न गीत दिउँला।
त्यसो होइन शेरु बाबु, तिमीले कुरा बुझेनौ। एउटा राम्रो केटा खोज्नु पर्यो नि त, आखिर एउटै गाउँका हौँ क्यारे।
मसँग यहाँ काकु भाइ र भैरे छ, यिनीहरू दुईजना मध्ये कोही हुन्छ?
चुप लाग, नजिस्किनी। जिस्किनी पनि एउटा सीमा हुन्छ नि। यस्ता साना साना बच्चाहरूसँग मेरो छोरीको बिहे हुन्छ?
यिनीहरू मान्छे मात्र साना हो, तर तिम्रो भन्दा ठुलो छ दिमाग।
चुप लाग, नचाहिने कुरा गर्छस्।
गर्नु परेन त,
बिहे गर्नु पर्न त।
दाइ दाइ, त्यो कल्पनालाई तपाईँकै अनुहार परेको तपाईँकै त्यो शत्रु भाइले मन पराउँछ। तेल बिनाको सेल र जेल बिनाको खेल कहिले हुँदैन।
मेरो शत्रुले मन पराउँछ रे?
आइया आइया आइया
मेरो शत्रुले मन पराउँछ रे? मेरो शत्रु रे, मेरो शत्रु रे, मेरो शत्रु रे, मेरो शत्रु रे।
को हो तेरो शत्रु?
कोही पनि होइन। भन्नुहोस्, तपाईँको छोरीको लागि कस्तो केटा चाहियो?
त्यो केटोको नाम सबाट उच्चारण भएको हुनुपर्छ रे के?
सिउसी चिनाना सबाट त हाम्रो शेरु दाई अनि सेरे दाई, शेरु दाईको शत्रुहरूको नाम बढी सबाटै आउँछ।
मेरो अगाडि मेरो शत्रुको नाम नसम्झी त। ल ठिक छ, सबाट नाम आउने मान्छे म पनि हुँ, शेरु। मेरो घरमा मेरो आमाको नाम पनि सबाटै सुरु हुन्छ, सुन्दरी। अब तपाईँको छोरी कल्पनासँग यो शेरुले बिहा गर्छ, हुन्छ?
त्यो त मेरो छोरी कल्पनासँग पनि मैले बुझ्नु पर्यो नि, होइन र?
12 न सोहनीलाई 18 न पोते। हिहा हिहा।
हो त भने पहिला पहिला त हामी केटी मान्छे भनेको केटा देखेर कति लजाउँथ्यौँ है, तर अहिले त केटाहरू पो केटी देखेर लजाउँछ बा। हन साँच्चीकै कलियुग लाग्यो कि क्या हो?
कलियुगमा यस्तो हुन्छ त?
ल खोइ हुन्छ त होला नि, अहिले त उल्टो पाल्टो के हो के हो कुरै बुझ्न सक्दिनँ म त बा।
त्यसो भए केटी केटाको घरमा बिहे गरेर जानुपर्ने ठाउँमा केटा चाहिँ केटीको घरमा बिहे गरेर आउँछन् त?
त्यो त आइरहेको छ नि, मेरो फुपूको छोरी दिदी बिहे गरेर भिनाजुको घरमा जानुपर्ने, भिनाजु चाहिँ मेरो दिदीको घरमा आएर बसिरहेछ नि।
कसरी?
कसरी हुनु नि, त्यो त घर ज्वाइँ भएर नि।
घर ज्वाइँ? को घर ज्वाइँ? को आउने हो यहाँ घर ज्वाइँ भएर?
हे बा पनि कुरै नबुझिकन कसले घर ज्वाइँको कुरा गरेको छ र भने?
अनि तिमीले अहिले भर्खर घर ज्वाइँ भने नि त। ए ए ए साथी छोरी, त्यो सबाट नाम आउने दुला भेटियो नि।
को दुला बा?
त्यही क्या हाम्रो सुन्दरी बहिनीको छोरो शेरु।
शेरु? के शेरु भनेर कराइरहने? त्यो त अब शेरुलाई त म दिनदिनै भेट्छु नि, जहिले पनि भेटेकै हो, जहिले नि देखेकै हो नि। जब सबबाट आउने मान्छे त कति हुन्छ हुन्छ, खालि त्यही शेरु मात्रै हुन्छ, जहिले पनि शेरु भनेको छ, शेरु भनेको छ।
त्यस्तो सधैँ भेटिया कुरा गरे होइन क्या? जोगीको भनाइ अनुसार सबाट नाम आउनेसँग बिहे गर्यो भने तँलाई पनि फलिफाप, मलाई पनि फलिफाप, घरको पनि फलिफाप। त्यही भएर सबाट नाम आउने त त्यो शेरु भयो, अनि त्यो शेरु पनि बिहा गर्न राजी भयो। त्यही भएर मेरो दिमागमा त्यही आयो, शेरु पनि राजी भयो, त्यही भएर कुरो गरेँ क्या।
ए दैते बा, कल्पना त शेरुलाई होइन सेरेलाई मन पराउँछ त।
सेरेलाई
ल अब सेरेसँगै कुरा गर्नुपर्छ। ए ल ठ्याक्कै सेरेलाई पनि भेट भयो। हामी तेरै कुरा गर्दै थियौँ, तेरो आयु पनि बडा राम्रै रहेछ, लामै रहेछ। ल
किन मेरो आयु छोटो होस् भन्ने खोजे?
त्यसो भन्न खोजे होइन कि, यहाँ कुरा के भने तँलाई भेटेर हामीलाई केही कुरा गर्नु थियो कि, त्यही भएर भेट्न खोजिरहेको थियौँ।
हरेसम्म खाना खाने बेलासम्म हो त म आइहाल्थेँ नि।
होइन, तै पनि हामीलाई चाहिँ तँलाई भेटेर कुरा गरिहालौँ गरिहालौँ भयो क्या। कुरा के भने नि, अब सुन्दरी भाउजूलाई कति दुःख दिने, उहाँलाई पनि यसो काम सघाउनलाई एउटा मान्छे ल्याइदिनु पर्यो भनेर सोचेर क्या अब हामीले तेरो बिहा गरिदिन खोज्या क्या, चुइचुइ पारेर। कुरा बुझिस्?
ल मेरो लागि यत्रो चिन्ता गर्न थाल्नुभयो है तपाईँहरू।
अब चिन्ता त गर्नु पर्यो नि सुन्दरी। पहिला कुरा सुन, अब त अमेरिका जाँदैछस्, अमेरिका गएपछि त फर्केर आउँदा घरमा एउटा बुहारी चाहिएन तँलाई फुलमाला लिएर स्वागत गर्नको लागि?
अनि
सेरेले हँसाउँछ।
अमेरिका गएपछि त फर्केर आउँदा घरमा एउटा बुहारी चाहिएन तँलाई फुलमाला लिएर स्वागत गर्नको लागि?
अनि
ल भयो, नखोकौँ नबासौँ, म यो वर्ष बिहे नै गर्दिनँ।
हो, हाम्रो निन्द्राको काल सेरे दाइले यो वर्ष बिहे नगर्ने कसम खाइसक्नु भएको छ।
निन्द्रा काल रे? ओइ रे।
हजुर।
मेरो तर्फबाट यसलाई एक खुर्पी हानिहाल त।
त्यो चाहिँ किन नि दाइ?
किन? पहिला खुर्पी खाएको थाली मागेपछि अनि थाहा पाउँछस्।
मेरै बाउ, मेरै आमा, मेरै काकुको अगाडि त झुटो बोल्ने?
मलाई काकु चाहिँ नभन्न, काका कुलको याद आउँछ क्या मोरा। यहाँ कुरा सुन, तैँले त्यो बिहा चाहिँ किन नगर्ने भने भन् त।
ए म बिहा गर्दिनँ भने, म अहिलेसम्म केटाकेटी नै छु। बरु तपाईँहरूको त्यो सेरु छ नि सेरु, त्यो छाडा साँडे हिँडे जस्तो गाउँमा हिँडेर छ, त्यसको चाहिँ बिहा गर्दैदिनु न।
झन् मेरो छोरो सेरु त बालखै छ।
एउटा केटाकेटी छ भन्छ, अर्को बालखै छ भन्छ। होइन बालखै केटाकेटी हो भने पापा किनेर ल्याइदिउँ।
पापा हुन्छ हुन्छ ल्याउनु, तर कुन चाहिँ पापा? कुखुराको रोस्ट हो?
रोस्ट होइन, हेर मैले तँलाई बिहा गरिदिने भनेको त्यो दैतेको छोरी कल्पना हो।
कल्पनासँग हाम्रो सेरे दाइको बिहे यसपालि त झ्याइ पार्ने झ्याइ पार्ने, यसपालि त झ्याइ पार्ने झ्याइ पार्ने।
के रे त्यो सेरे र कल्पनाको बिहे?
हो दिदी हो।
त्यो सेरे र कल्पनाको बिहे हुनै सक्दैन ल।
किन तिमी उस सेरेको आमा हजुरआमा हो र?
सेरेको आमा हजुरआमा हुनेवाला नातिको चाहिँ हजुरआमा हो म। मैले जानेको छु आज त्यसलाई गर। मसिना छ तिमीहरू, यसलाई ड्याङ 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 पारेर बस्नु परेको छैन। माया एउटासँग, प्रेम अर्कोसँग, बिहे चाहिँ अर्कै केटीसँग गर्ने त।
कसको गोठालोसँग तैँले?
तिम्रो कठालोसँग त्यहाँ।
सेरुको कठालोसँग हुने तेरो यत्रो हिम्मत?
त मात्र भुत्ला लाउँछस्, मलाई पनि भुत्ला लाउँछ। छट, आज मेरो
भुत्ला लाउँछ हो? तँलाई सिधाइदिउँ म।
तैँले मलाई सिध्याउने? आज त म तँलाई सिध्याउँछु। बिहे मसँग भएन भने तँलाई त के, तेरा यी पार्षदहरूलाई पनि छ्याप छ्याप काटेर उ गरिदिन्छु।
गएर काट्न त तिनीहरूलाई, मलाई किन गर्छस्?
तँलाई किन भने सेरु तै होस्, तैँलाई काटिदिन्छु। आज आइन्दा त्यो अरू केटीसँग बिहे गर्ने कुरा त परै जाऊ, यो कानले अरू अरू कुरा पनि सुन्यो भने तेरो यो दुई सन्तान सहित तँलाई पनि च्वाट्ट पारेर काटिदिन्छु, बुझ्या छ? ल तेरो रुमाल।
यो साली बिराली आज कहाँबाट बगिनी भएछ? साली थोत्रो बाकस।
तेल बिनाको सेल र झेल बिनाको खेल कहिले हुँदैन। एकछिन यहाँ बसेको भए हाम्रो दाइले त्यसलाई सकाइदिनुहुन्थ्यो।
चिमुसी चिनाना, त्यही त आज यो मासु नभए बुढी बाख्री आज धन्न यसको हड्डी जान्थ्यो होइन त सेरु दाइ?
त्यही त, यो बुढी बाख्री 10 बेत ब्याएर थाक्या बाख्री भन्दा नि चर्को हो। 12 आना सहिनीलाई 18 आना पोते, हिहा हिहा होइन?
यो सुन्दरी मनेको श्रीमती, यिनको कुण्डली मलाई थाहा छ। क्वार्टरमा त होइन जम्बो नै फल्छ। अलख निरञ्जन।
ए जोगी बाबा, म भिक्षा लिएर आउँछु है।
पख पख बालिके, म भिक्षा मात्र होइन धेरै कुरा भन्न सक्छु।
होइन के भन्छ नि यो बाबाले?
म मान्छेको भाग्य कुण्डली सबै भन्न सक्छु।
आ पर्दैन मेरो भाग्य साग्य हेर्नलाई, म आफै भाग्यमानी छु।
अलख निरञ्जन। कसरी बालिके?
कसरी भने मेरो यत्रो घर छ, लोग्नी छ, छोरा छ, गाउँमा मेरो ठुलो इज्जत छ, अनि भाग्यमानी नभएर के त?
अरू पनि छ बालिके, तिम्रो सात सम्बन्ध अर्थात् अमेरिका जाने योग पनि छ बालिके।
हो र?
हो बालिके। अझ अर्को कुरा, तिम्रो दुई छोरामध्ये एउटा छोराको विवाहको कुरा पनि चलिरहेको छ।
होइन तपाईँलाई कसरी थाहा भयो कि गाउँभरि मेरो बारेमा बुझेर आउनुभयो?
होइन होइन बालिके, म तिम्रो अनुहार हेरेर पढ्न सक्छु, तिम्रो निधार पढ्न सक्छु। बस बाबालाई यति मात्र भनिदेऊ, मिल्यो कि मिलेन बालिके?
मिल्न त मिल्यो, अमेरिका जान लागे पनि हो, भोलि नै जाँदैछु। तर
पख पख बालिके, बाबाले अनुहार हेरेर पढ्ने हो। बाबालाई अब जम्बो त भन्छ भन्छ, अमेरिका जो जाँदैछौ बालिके।
जम्मू? के जम्बू कोक भन्नुभएको?
होइन बालिके, जम्बो अर्थात् 2000 दक्षिणा दिनु भनेको बाबालाई बालिके।
2000 दिनु मैले?
हो बालिका, 2000 दक्षिणा।
होइन दैतेजी, हेर्नुहोस्, तपाईँले हामीलाई सधैँ यो बागचालमा हराउनु भयो चुइचुइ पारेर, तर आज चाहिँ तपाईँले के गरिदिनु पर्यो भने हामीसँग बागचाल खेरेर हार्दिन पर्यो क्या, हार्दिन पर्यो। बरु तपाईँ भन्नुहोस्, तपाईँले यसरी तपाईँ हार्दे बापत हामीले तपाईँको लागि के गर्न पर्यो, हामी गर्न तयार छौँ चुई चुई पारेर। ल भन्नुहोस्।
केही गर्नु पर्दैन, मेरी छोरीको बिहे गरिदिनु पर्यो।
छोरीको बिहा यो कुन ठुलो कुरा भयो र? 42 42वटा स्वास्नी छ, तिम्रो छोरी बिहा गरिदिउला 43वटा भइहाल्छ। यो मनेकाजीले यति त गरिहाल्छ नि।
राम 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 राम, त्यति कलिली मेरी छोरीलाई बिहे गर्दा तँलाई पाप लाग्दैन मने? ए मने, के भनेको यस्तो?
त्यही त मनेकाजी पनि यही भन्न पायो भनेर जे पायो त्यही भन्नु भएन भएन क्या।
के भने मैले?
के हो त्यस्तो नि भन्ने हो त भने। अब यो दैतीको छोरी भनेको कल्पना, अनि कल्पना भनेको हाम्रो सेरेको टिकुलुट्याउ अनि
हो त नि है, मैले कतातिर कथालाई मोड लिएर मेरो घर बाटोमा पो ल्याएछु।
हो नि,
कथाको बाटो अर्कै छ, तर केही छैन, कुनै दिन मेरो बाटो भने आउन सक्छ। तर भन्दै थिएँ, त्यसो भए हामीले गर्न पर्यो के?
केही गर्नु पर्दैन। मेरो छोरी कल्पनाले तिम्रो छोरो सेरेलाई मन पराउँदी रहेछ। त्यो जान्ने जोगीले भनेको सबबाट नाम आउने केटासँग बिहे गरिदियो भने फाइदै फाइदा हुन्छ रे। तिम्रो छोरो सेरे सबबाट नाम आयो, त्यसैले मेरो छोरी कल्पनाको बिहे तिम्रो छोरा सेरेसँग गरिदिनु पर्यो।
के खोज्छस् कानो आँखो भने त यही क्या बोले?
हो जस्तै छ नि। अब त्यो जोगीले हाम्रै फाइदाको काम गरेछ त।
त्यही त, त्यो जोगीले ठिक गरे जस्तो छ। अब यो दैत्य पनि राजी, बोले त पनि राजी, यो मनेकाजे पनि राजी, सेरे पनि राजी, अब
राजी राजी, कल्पना नि राजी।
बाँकी रह्यो सुन्दरी।
हो, त्यही भएर सुन्दरी बहिनीलाई सम्झाउने काम गर्नु पर्यो भनेको।
अब त्यो सुन्दरी भाउजूलाई सम्झाउनु पनि अब अरू कसैले नगरे, अब यही मनेले सम्झाउनु पर्ने हो। तर आजकल के हो के हो योले भने नि पुरै पटक्कै मान्ने होइन। अब त्यो सेरुले मनाउनु पर्ने हो, तर त्यो सेरु फेरि त्यो सेरेलाई देखि नसकेर त्यसले त झन् त्यो बिहा नै भाँड्देला भन्ने डर छ। अब कसले सम्झाउने, अब बाँकी रह्यो अब तपाईँले नै सम्झाउनु पर्ला जस्तो छ।
हो, त्यसो भए ठिक छ, म भोलि नै गएर सुन्दरी बहिनीलाई सम्झाउँछु।
ए केटा हो, मेरो यो ठुलो पोको बस पार्कसम्म पुर्याइदियो त। मेरो सेरुले सिँगै गाडी रिजर्भ गरेर बसेको छ क्या।
हो, हामी पुर्याइदिइहाल्छौँ नि। ए पुपु चल।
ल ल,
टुङ टुङ घिस ढ्यान ट्याराङ। होइन हो आमा, अमेरिका जाने भन्दैमा एउटा सिङ्गे बसै किन चाहियो? एउटा सिट भए पुग्दैन?
अमेरिका जान लागेको, अमेरिका, अमलेशगञ्ज होइन। मेरो सेरुलाई मैले एउटा सिँगै बस रिजर्भ गरेर राखै भनेको छु। मेरो मनु, मनु किन यसरी चित्त दुखाएको? यसरी चित्त नदुखाउ न। मैले घर हेर्नलाई बहिनी बोलाएको छु, भरेसम्म आइपुग्छे। यसरी चित्त नदुखाउ न। म एक महिना त हो नि बस्न जाने, फेरि फर्केर आइहाल्छु नि।
तिमी जान्ला भनेर मैले सुक्क सुक्क गरे होइन कि सुन्दरी?
किन यसरी सुक्ख सुक्ख गरे त?
त्यो त रुवा लगाएर सुक्क सुक्क गरे नि।
रुगा लाएर सुक्ख सुक्ख गरे अरे।
हो
रुगा लगाए भए औषधि खान सक्दैनौ? झन् आफ्नो श्रीमती बाहिर जान लागेको भनेर चित्त दुखाएर सुक सुक गरेको होलान् भन्ठानेको त कमसेकम आफ्नो श्रीमती बाहिर जान लागेकी छे, तिमी गयो भने म कसरी बसौँला सुन्दरी भनेर त्यति भनेर बाहना बनाउनु सक्दैनौ तिमी?
त्यस्तो होइन, छेपारो होइन, गयो म, बाँकी भन्दै त बोले।
म भन्दिनँ, बुहारी र स्वास्नी पोह्यौँ भन्नुपर्ने हुन्छ। फेरि उहाँ भाउजू नभए बेला फेरि तैँले अर्को बिहा गरेर 43 स्वास्नीको पोह्यौँ भन्लास्, त्यही भएर आफै भन् के के भन्नुपर्छ।
हेर सुन्दरी, कोही पनि मान्छे बाहिर जाने बेलामा दुखी भएर बाई बाई भन्ने होइन, खुसी भएर चाँडै आऊ है भन्नुपर्छ।
हो त्यो त
त्यसैले यो मनेकाजीलाई नाटक गर्न आएन, बुझ्यौ?
हो।
ए सुन्दरी बहिनी, तिमी अमेरिका जाँदै रहेछौ, जानुभन्दा अगाडि मेरी छोरी कल्पना र यो सेरेको बिहा गर्ने अनुमति दिएर जाऊ न।
नदेऊ आमा नदेऊ, अर्को वर्ष मात्र स्वीकृति दिने हो।
जोगीले यसै साल मेरी छोरी कल्पनाको बिहे तँसँग हजुरसँग गरिदिनु भन्नुभएको छ।
अब यसको फैसला आमा अमेरिकाबाट फर्केर आएपछि मात्र हुन्छ। यदि आमालाई अमेरिकाको खैरेले उडाएन भने
टुङ टुङ ढिस ढेन्टेरेङ सेरेले हँसाउँछ
चुई चुई पारेर।
टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मैयाको जान्ने सुन्ने मैयाको विद्वान, ढुङ्गा पनि फोडिदिन्छु पहाड तोडिदिन्छु, सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ,
सेरेले हँसाउँछ।